आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, आज स्टार टाइम्सको साथमा हुनुहुन्छ वरिष्ठ समाजशास्त्री डाक्टर दिनेश प्रसाई। नेपाली समाज र राजनीतिको गहिरो अध्ययन गर्नुभएका समाज विश्लेषक प्रसाई राजनीतिमाथि खरो टिप्पणीकार समेतका रूपमा चिनिनुहुन्छ। आज मैले प्रसाईसँग नेपाली राजनीतिको दुर्गति र जनताको मनोदशालाई जोडेर समीक्षा गर्ने प्रयास गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद दीपकजी, म आरामै छु।
आरामै हुनुहुन्छ? मुलुक चाहिँ कस्तो देख्नुहुन्छ?
होइन, अहिले चाहिँ नेपाली राजनीतिले दिशा लिन नसकिरहेको जस्तो देखिरहेको छु मैले चाहिँ। त्यसको मतलब के भनेदेखि अब पुराना शक्तिहरू विघटनतर्फ उन्मुख छन् र नयाँ शक्ति जुन हामीले रासोपालाई नयाँ शक्तिको रूपमा लिने हो भनेदेखि चाहिँ नयाँ शक्तिको चाहिँ कुनै वैचारिक स्पष्टता म देख्दिनँ। त्यो भएको हुनाले मूल त्यो प्राविधिक रूपमा छ, उहाँहरूसँग दुई तिहाई छ, किनभनेदेखि यो त
त्यत्रो दुई तिहाई छ। अब हामीले यसो भनिरहँदा फेरि घन्टी सरकारका समर्थकहरूले झोलेहरू भन्छन्। तपाईँ
त्यो उहाँहरूको अधिकारको कुरा भयो भन्ने, तर अब मैले त आफ्नो ब्रह्मले देखेको कुरा भन्ने हो।
देखेको कुरा भन्नु पर्यो तपाईँले, होइन? उहाँहरूलाई खुसी बनाउने होइन, आफ्नो ब्रह्मले देखेको कुरा भन्ने होइन।
मेरो ब्रह्मले हेर्दाखेरि चाहिँ मेरो ब्रह्मले के देखिरहेछ भनेदेखि पुराना शक्तिहरू चाहिँ एकदम उनीहरू चाहिँ अब विघटनकै मुखमा हुन् र नयाँ शक्ति दिशाहीन नै छ, विचारविहीन छ, यो आफै कुहिरोको काग जस्तो भएको छ।
अब म यहाँ जोड्छु, तपाईँले काङ्ग्रेसलाई भनेको, एमालेलाई भनेको, माओवादीलाई भनिआएको कुरा मानिदिएका थिए भने राजनीति विघटनमा पुग्दैन थियो, होइन? त्यो तपाईँहरूले भनेको नमानेरै राजनीति विघटनमा पुग्यो।
अब हामीले भनेर नमानेको भन्दा नि समाजको जुन परिवर्तनको अपेक्षाहरू छ होइन, त्यो अपेक्षाहरू चाहिँ उहाँहरूले त्यसलाई चाहिँ मिट गर्न सक्नु भएन है। र त्यो
त्यही भएर राजनीति विघटनमा पुगेको हो।
हो किनभने समाजको जहिले पनि अब एउटा कस्तो हुन्छ भने एउटा सम्भावनाहरू समाजले देखिरहेको हुन्छ, स्पेसली नयाँ जेनेरेसनले उसले त सम्भावना देख्नु पऱ्यो नि त होइन, उसले त होप देख्नु पऱ्यो नि त होइन।
उन्मुख
एउटा सम्भावना जति छ त्यो पुरा हुने दिशामा छ कि छैन भन्ने एउटा यो विशेष गरी युवा पङ्क्तिको मनोविज्ञान हुन्छ। र अर्को भनेको चाहिँ समस्याहरू नयाँ नयाँ आइरहेको हुन्छन्, त्यो समस्याहरू चाहिँ समाधान भइरहेछ कि छैन, त्यो त राजनीतिले सम्बोधन गर्ने त त्यही त हो नि। त्यो दिशातर्फ चाहिँ पुरानो नेतृत्व गएन कि दलहरू आफैमा खराब थिएनन् र दलको पनि अधिकांश ग्रासरुट्स कार्यकर्ताहरूलाई हामीले खराब भन्न मिल्दैन।
थिएन।
उहाँहरू पहिलेदेखि समाजसँग भिजेर बस्नु भएको छ, ग्रासरुट्सको काम गरिरहनु भएको छ, इमान्दारितापूर्वक काम गरिरहनु भएको छ र राजनीतिमा लागेर कतिले आफ्नो घर परिवार सम्पत्ति यो पनि स्वाहा पार्नु भएको छ नि त। तर जुन मूल नेतृत्व हो त्यो एकदमै केन्द्रीकृत भयो एक, र उनीहरूले चाहिँ कहिले पनि सत्ता छोड्न खोजेनन् कि पार्टीभित्रै पनि च्यालेन्ज उनीहरूले स्वीकारेनन् र पार्टीभित्र च्यालेन्ज भयो भनेदेखि चाहिँ उहाँहरू एकअर्कासँग मिलेर भए पनि त्यसमा तपाईँको विचारधारा के छ त्यो सबै छोडिदिएर होइन, उहाँहरू चाहिँ यो म्युजिकल चेयर जस्तो होइन, सीमित
रोटेपिङ खेल्ने चेयर, सत्ताका लागि गठबन्धन, निष्ठालाई त्याग्नुभयो भन्ने होइन उहाँहरूले।
दुई चारजना शीर्ष तहको नेताहरू पार्टीभित्र समाजभित्र अनपपुलर हुँदा पनि प्राविधिक हिसाबले चाहिँ आफू कहिले नहार्ने सिस्टम, त्यस्तो किसिमको खेलको नियमहरू नै परिवर्तन गरेर भने पनि उहाँहरू त्यसमा मात्रै रुमल्ली राख्नुभयो र त्यसले गर्दाखेरि चाहिँ समाज एकातिर उहाँहरू अर्कोतिर हुनुभयो र समाजका न समस्या समाधान गर्न सक्नुभयो न सम्भावना देखाउन सक्नुभयो।
त्यसको परिणाम चाहिँ अस्ति फागुन 21 ले सतहमा ल्याइदियो, होइन? भित्रभित्र घुम्सिरहेको थियो, नेताहरू समाज एकातिर नेताहरू एकातिर भएको, त्यसको पटाक्षेप चाहिँ फागुन 21 मा भयो अथवा भदौ 23-24 मा भयो,
हो, भदौ 23-24 मा एक किसिमले भयो र त्यसलाई चाहिँ फागुन 21 ले एउटा वैधानिकता दियो भनौँ न, संस्थागत भयो।
संस्थागत भयो भन्ने संस्थागत गरियो।
हजुर
अब हामीले मुलुकमा बालेन्द्र शाह नेतृत्वको सरकार छ, होइन?
हजुर।
रवि लामिछानेजी त पुरानो सत्ताको चासनीमा पनि बस्नुभयो, बालेन्द्र शाहजी पनि काठमाडौँ राजधानीको सत्ता 3-3.5 वर्ष उहाँले चलाउनु भएको, 3 वर्ष चलाउनु भएको। भनेपछि अब यो सरकार चाहिँ माथि चाहिँ निर्मम समीक्षा गर्दा के भन्नुहुन्छ?
अब धेरै निर्मम पनि हुनु पर्दैन, अब कमन सेन्स नै भइसक्यो होइन यो 5-6 महिनामा। त्यो के भनेदेखि अब हामीले हेर्ने त एकदम प्रष्ट रूपमा जस्तै तपाईँको एउटा लोकतन्त्रप्रतिको प्रतिबद्धता हेर्ने हो होइन।
एक
किनभनेदेखि यो परिवर्तन भनेको पुरानो लोकतन्त्रमा हामीलाई पनि पुराना दलहरूले लोकतन्त्रलाई गतिलो गरी आत्मसात गरेनन् भन्ने समस्या थियो नि त। त्यो भनेपछि नयाँ शक्तिले लोकतन्त्रलाई अझ बलियो बनाएको छ कि छैन भनेर हेर्ने हो। अब पोलिटिकली हेर्दाखेरि बालेन्द्र सरकारले चाहिँ लोकतन्त्रमाथि विश्वास नगरेको, मिलेसम्म अधिनायकवादतिर जान सकिन्छ कि भनेर पटक पटक अब चेष्टा गरिरहेको त्यो प्रष्ट रूपमा देखिन्छ। त्यो लोकतान्त्रिक संस्थाहरूलाई ध्वस्त बनाउने, लोकतन्त्रप्रति अविश्वास सृजना गर्ने होइन, व्यक्ति पूजा पहिलाको भन्दा पनि अझ नराम्रोसँग व्यक्ति पूजातिर राजनीति, राज्य संयन्त्र, कर्मचारी तन्त्र आदि इत्यादि सबैलाई चाहिँ त्यतातिर उन्मुख गराउने किसिमको देखिन्छ पोलिटिकली हेर्दाखेरि होइन। त्यो चाहिँ मुलुकको लागि त्यो दुर्भाग्यपूर्ण नै हो। अब तपाईँले आर्थिक रूपले हेर्नुहुन्छ भनेदेखि चाहिँ अहिले त एकदमै ठुलो अपर्च्युनिटी थियो, दुई तिहाईको सरकार, युवाहरूको सरकार र नेपाली समाजले उहाँहरूले परिवर्तन गर्नुहुन्छ भन्ने विश्वास र परिवर्तन साँच्चीकै गर्न खोज्नु भने नेपाली समाजले स्वीकार गर्ने अवस्थामा अहिले आर्थिक सङ्कट झन् एकदमै गहिरिएर गइरहेको छ होइन। यसमा प्रष्ट रूपमा के देखिन्छ भने सबैले बुझ्ने गरी हेर्दाखेरि तपाईँको सेयर मार्केटकै कुरा गर्नु भने त्यो हिजो 2600 भन्दा तल गयो, जबकि यो सरकार आइसकेपछि पुरानै सरकारको पालामा त्यो 3200-3200सम्म पुगेको थियो। अहिले यो नयाँ सरकार, दुई तिहाईको सरकार, युवाहरूको सरकार अहिले त लगभग 6 खर्ब डुबेको छ, अहिले त लगभग 4000-4500 पुग्नुपर्ने हो नि त।
6 खर्ब डुबेको छ अरे त्यसमा,
भनेपछि आम मान्छेहरूले यो सरकारलाई आर्थिक रूपमा पत्याएनन् होइन। ती आम सर्वसाधारण जस्तै अब यहाँ एउटा डेटा छ नि त होइन, तपाईँको लगभग नेपालीहरू 70 देखि 80 लाख नेपालीहरू चाहिँ सेयर मार्केटमा आबद्ध छन् भन्ने भन्नाले त्यतिको त डिम्याट खाता नै छ भन्ने छ नि त होइन।
प्रत्यक्ष अप्रत्यक्ष
त्यो भने त एक परिवार बराबर एकजना चाहिँ सेयर मार्केटमा संलग्न छ भन्ने देखिन्छ।
छन्,
चाहिँ उनीहरूले पत्याएनन् यो सरकारलाई। ठुला व्यवसायीहरूले पनि पत्याएको छैनन्, किनभने उनीहरूमाथि, ब्याङ्करमाथि, तपाईँको व्यवसायीहरूमाथि होइन, यो चाहिँ सुन्नीभन्दा पहिले थुन्नी होइन, अनि त्यो एकदम आर्बिट्ररी एरेस्टहरू भइरहेछ।
लगेर थुनिदिइहाल्छन्।
त्यसले गर्दाखेरि व्यवसायीहरू, ठुला व्यवसायीहरूको मनोबल गिरेको छ। वैदेशिक लगानीको अहिले त वैदेशिक लगानीको लागि कमिटमेन्टहरू भरभर्ती आउनुपर्ने होइन, स्थिर सरकार, 5 वर्षको सरकार, युवाहरूको सरकार, तर वैदेशिक लगानीको लागि कहीँबाट पनि कमिटमेन्ट खासै सुनिएको छैन है। अब त्यो भयो अलिकति तपाईँको मिडल क्लास, अप्पर क्लास होइन, विदेशी लगानीकर्ताहरू कोही पनि यो सरकारसँग आकर्षित मात्रै होइन कि विकर्षितै भएको देखिन्छ त्यतातिर। र अर्कोतिर भनेको तपाईँको एसएमइज भन्छौँ नि हामीले, स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरू होइन, साना तथा मझौला व्यवसायीहरू देखि लिएर अब सुकुम्बासीहरूसम्म जाउँ न होइन, भूमिविहीनहरू, सुकुम्बासीहरूले त यो सरकारसँग डराएरै बसिरहेको छन्। यो सरकारको कारणले लगभग 10 जना सुकुम्बासीहरूले आत्महत्या गरिसके कि त्यो ठुलो के अरे यो सानो कुरा होइन नि त यो होइन। यो भनेको त यो सरकार अमानवीय, क्रूर होइन, गरिब मारा सरकार भन्ने त्यो त प्रष्ट रूपमा छ नि त। भनेपछि यो आर्थिक रूपमा तलदेखि भुइँ मान्छेदेखि ठुला घरानादेखि मध्यम वर्गदेखि विदेशी लगानीकर्ताहरूसम्म पनि यो सरकारसँग कोही पनि सन्तुष्ट छैन, कसैले पनि विश्वास गरेको देखिन्न।
फेरि अपनत्वै जनाएन,
अपनत्व नजनाको मात्रै होइन, अविश्वास नै भयो।
विश्वास नै भयो होइन, न अपनत्व जनाए न विश्वास गर्न सके।
हजुर, अपनत्व जनाउने त कुरै छैन, तपाईँको अविश्वास नै गरे, पत्याएनन्। भनेपछि आर्थिक रूपमा हेर्ने त्यसरी। अब तपाईँको सामाजिक सांस्कृतिक रूपमा हेर्ने भनेदेखि यो सरकार आइसकेपछि त्यत्रो तराईमा त्यत्रो होइन यो धार्मिक द्वन्द्व भयो होइन, हिंसात्मक भयो त्यो।
4 जनाको त शहादतै भयो।
त्यो भएको हुनाले सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले पनि यो सरकारप्रति विश्वास देखिएन। तपाईँको जस्तै यो शान्ति सुरक्षा कायम गर्ने सरकार सक्षम छ त छैन। बलात्कारका घटनाहरू त्यत्रो भइरहेछन् होइन, अपराधका घटनाहरू त्यत्रो भइरहेछन्। त्योदेखि लिएर तपाईँको सुरक्षा भनेको हामीले दुर्घटनाहरू पनि त धेरै जसो मानवीय कारणले भइरहेको हुन्छन्, त्यो सरकारको व्यवस्थापनको कारणले चाहिँ दुर्घटना हुने नहुने हुन्छ होइन। त्यो तपाईँले हेर्नुभयो भने हरेक दिन जसो दुर्घटनाहरू भइरहेछन्, अपराधहरू बढिरहेछ भनेपछि यो सरकार त एक किसिमले दुःखका साथ भन्नुपर्छ, यो सरकार एक किसिमले असफल भइ नै सक्यो कि भइ नै सक्यो।
भनेपछि यो त दुर्घटना उन्मुख भयो देश अब। यसको अर्थ दुई तिहाईको सरकार 6 महिना नपुग्दै असफल हुनुको अर्थ त मुलुकको दुर्घटनातर्फ, अब कि अधिनायकतर्फ
दुर्घटना भनेर दुर्घटना त नभन्नु, तर एकदमै हामी दुर्भाग्यपूर्ण अवस्थामा छौँ भनौँ न त्यसलाई नेपालीहरू एकदम, किनभने यो त ठुलो अपर्च्युनिटी हामी मिस गरिरहेछौँ नि त।
नेपालीहरू अहिले। तर राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने सभापति रवि लामिछानेले के भन्नु भने जसले घन्टी चिन्हमा भोट हाले, रास्वपालाई मन पराए, बालेन्द्र शाहलाई मन पराए, मलाई मेरो अनुहार मन पराए, मेरा दारीजुङ्गा मन पराए, तिनले सरकार विरोध गरेका छैनन्। जसले भोट दिएनन् तिनले विरोध गरे हुन्, के फरक पर्छ र भन्नुभयो नि त उहाँले।
त्यो त्यति राजनीतिक कुरा होइन होइन। तपाईँले निर्वाचन जित्दैमा होइन, निर्वाचन राजनीतिको एउटा मात्रै पाटो हो होइन। राजनीतिको विभिन्न आयामहरू हुन्छन्, त्यो मध्ये एउटा आयाम मात्र हो। अब निर्वाचन कसले कतिपटक जितेको छ भन्ने हिसाबले मात्रै हामीले मूल्याङ्कन गर्ने हो भनेदेखि त शेरबहादुर देउबाजीले अहिलेसम्म त निर्वाचन नै हार्नु भएको छैन नि त, जतिपटक उठ्नुभयो होइन। उहाँले कति 6 पटक कि 7 पटक त
48 देखि लगातार काङ्ग्रेस देशभरि हार्दा पनि 64मा हार्नु भएन उहाँले।
48देखि अहिलेसम्म लगातार तर हो भनेपछि तर उहाँको राजनीति त्यस हिसाबले सफल नै भयो भन्न त हामीले मिल्दैन नि त होइन। उहाँले त अब धेरै दुर्भाग्यपूर्ण अवस्था बेहोर्नु पर्यो। त्यसैले निर्वाचन जित्नु मात्रै र एकपटकको निर्वाचन अथवा दुई पटकको होला तीन पटकको निर्वाचन जित्नु मात्रै पनि त ठुलो कुरा होइन रहेछ नि त होइन। आखिर सत्य चाहिँ के हो भनेदेखि समाजका परिवर्तनका आकाङ्क्षाहरू पुरा भए कि भएनन्, त्यो दिशातर्फ सरकार उन्मुख भए कि भएन, हाम्रा सम्भावनाहरू उजागर गरे कि गरेन र समस्याहरू समाधान गरे कि गरेन, मूल राजनीतिक प्रश्न त त्यो हो नि त होइन। अरू बाँकी भनेको त चाहिन्छ होइन, नेसेसरी बट not sufficient भन्छौँ नि हामीले, त्यो आवश्यक छ तर त्यतिले मात्रै पुग्दैन।
अब मैले यही जोडेँ, केपी ओली कुनै बेला I love you बा, केपी बा भनेर नारै लाउँथे सडकमा मान्छेहरू, त्यो स्थिति पनि हो। तर केपी ओलीले पनि 64 सालमा सामान्य कसैले चिन्दै नचिने मान्छेसँग चुनाव हार्नुभयो, यसपालि त बालेन्द्र शाह देशमा प्रधानमन्त्री हुनुहुन्छ हाल्नुभयो। भनेपछि बालेन्द्र शाहले प्रचण्डको 64को त उद्वेग वेग थियो नि त होइन, शेरबहादुर देउवाले अहिलेसम्म नहारेको र केपी बा I love you भनेका यी बिम्ब दृश्यहरूबाट शिक्षा नलिने हो भने उहाँको हालत पनि यही हुने हो,
उहाँको हालत अब त्यही
यही हुने हो कि मुलुक अझ भड्खालोमा जाने हो?
मुख्य मलाई चाहिँ व्यक्तिको होइन राजनीतिक अब भनौँ न उहाँले अब अर्को निर्वाचनमा जित्नु चाहिँ जित्नुहुन्न होइन, कति मतले जित्छ त्यो आफ्नो पाटो छ है, त्यो आफ्नो ठाउँमा छ। तर हामीले हेर्ने भनेको त समाजमा राजनीतिक रूपले हामी बढी लोकतान्त्रिक भएको छौँ कि छैनौँ भनेर हेर्ने हो भनेपछि आम मानिसहरू चाहिँ यो शासन व्यवस्थामा शासकीय प्रक्रियामा कतिको सहभागी भएको छन् र त्यो सहभागिता कतिको गुणस्तरीय छ, कतिको काम लाग्दछ पोलिटिकली हामीले हेर्ने त्यो हो होइन। देशको लोकतान्त्रिकरण अझ गहिरिएको छ कि छैन, झाँगिएको छ कि छैन, अर्थपूर्ण भएको छ कि छैन हेर्ने हो हामीले चाहिँ हेर्दाखेरि होइन। त्यसमा हुने खानेको मात्र अथवा मध्यम वर्गको मात्र, सहरिया मानिसको मात्र पहुँच बढी छ कि होइन। र विशेष गरी राजनीति भनेको चाहिँ चाहिने भनेको चाहिँ जो पिँधमा छन्, जो भुइँमा छन् उनीहरूको लागि हो नि त राज्य व्यवस्था चाहिने भनेको एउटा त्यो हेर्छौँ।
अब मैले तपाईँलाई सोधेको
र अर्को भनेको चाहिँ तपाईँको अर्थतन्त्र कस्तो भइरहेछ होइन, विशेष गरी अर्थतन्त्रले रोजगारी सृजना गरेको छ कि छैन, त्यो त हामीले त्यो डेटाहरू त प्रष्ट रूपमा हामीले हेर्न पाउँछौँ। त्यो रोजगारी बढी सृजना भइरहेको छ र मुलुक लोकतान्त्रिकरण भइरहेको छ। र अब हामीले सामाजिक सांस्कृतिक रूपले हेर्दाखेरि चाहिँ समाजमा एक किसिमको सामञ्जस्यता छ, सहिष्णुता बढिरहेछ, हामीले हेर्ने त त्यो हो नि त होइन। यो तिनवटा इन्डिकेटर राम्रो भयो, यी सूचकहरू राम्रो भयो भने राजनीति सफल भयो जसको पनि होइन भनेदेखि चाहिँ निर्वाचन चाहिन्छ, प्राविधिक रूपमा निर्वाचन भइरहन्छ, आवधिक निर्वाचनहरू भइरहन्छ, त्यसमा कसैले जित्छ कसैले हार्छ, त्यो मुलुकको लागि चाहिँ त्यो आफैमा मात्र पूर्ण सूचक चाहिँ हुन सक्दैन।
भनेपछि तपाईँले भन्न खोज्नुभएको राजनीतिक रूपमा एकता चाहिन्छ, भले उहाँहरूको बहुमत भएपछि अहिले उहाँको संसदको दृश्यहरू हेर्ने हो भने राजनीतिक रूपमा एकता देखिएको छैन। दोस्रो, आर्थिक रूपमा तपाईँले अघि गहिरो विश्लेषण गर्नुभयो, आर्थिक रूपमा हामी ओह्रालो यात्रामा छौँ र सामाजिक रूपमा पनि हामी भड्किएको अवस्था छ अहिले, त्यही भन्न खोज्नुभएको।
हो हो।
यो तिनवटा कुरामा हेर्ने हो भने बालेन्द्र शाह चाहिँ दुर्घटनाको दिशातर्फ लगिरहेको मुलुक
अब उहाँले आफूलाई सुधार्नु भएन भनेदेखि उहाँ केही कारणले मुलुक दुर्घटना उन्मुख हुने सम्भावना चाहिँ म देख्छु,
देख्नुहुन्छ। के भने उहाँको लोकतन्त्रको प्रतिको निष्ठामै तपाईँको प्रश्न हो।
त्यस्तै देखिन्छ। किनभनेदेखि तपाईँले एकदम बेसिक कुरा हेर्नुहोस् न, होइन, जस्तै उहाँ कोही प्रति पनि उत्तरदायी हुन खोजिरहनु भएको छैन, यो प्रश्न देखिन्छ, होइन। जस्तै अब
आफ्नै पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, बैठकमा जानुहुन्न, संसदबाट प्रधानमन्त्री हुनुभयो, संसद जानुहुन्न,
तपाईँले हेर्नुहोस् न, जस्तै तपाईँले हामी तलदेखि माथिसम्म हेरौँ न, होइन, जस्तै अब तपाईँको माथिदेखि सुरु गर्दाखेरि राष्ट्रपति भनेको त एउटा संस्था हो नि त, होइन। राष्ट्रपति प्रति पनि उहाँको कुनै रेस्पेक्ट देखिन्न एक, होइन। त्यसपछि हामी दोस्रो आयौँ संसदीय दल, होइन, आफ्नो पार्टी, होइन, त्यसलाई उहाँले एकदम बाइपास नै गरिरहनु भएको छ, एक किसिमले डिमोरलाइज गर्ने काम गर्नुभएको छ।
पार्टी
त्यसको त्योप्रति अकाउन्टेबल हुन उहाँ खोजिरहनु भएको छैन, भइरहनु भएको छैन, होइन। अब संसदप्रति उहाँ अकाउन्टेबलै हुन खोजिरहनु भएको छैन। अब सांसद भनेको उनीहरू त जनताका प्रतिनिधि हुन् नि त, सांसदप्रति उत्तरदायी हुनु नहुनु भनेको म जनताप्रति पनि उत्तरदायी छैन, होइन। तिम्रा प्रतिनिधिहरू जो तिमीले निर्वाचित गर्यौ, तिनीहरूले तिम्रा समस्याहरू जे जे ल्याउँछन् त्योसँग मलाई त्यस्तो उत्तरदायी हुनु छैन भन्ने मेसेज दिइरहनु भएको छ। र उहाँको हामीले हेर्ने भनेदेखि चाहिँ एउटा सानो सेक्रेटेरिएट, होइन, त्यो पनि कतिजनाको छ भन्ने पनि मैले अब यो व्यक्तिगत रूपमा अनौपचारिक कुराकानी गर्दाखेरि दुई तिनजना को मात्रै, होइन, त्यो सचिवालय सदस्यहरूमध्ये पनि एकजना, दुईजना, तिनजना लाई मात्रै यो थाहा हुन्छ अरे धेरै कुराहरू। भनेपछि यो दुई तिनजना प्रति मात्रै अकाउन्टेबल अथवा त्यस्तो किसिमको प्रवृत्तिले मुलुकलाई अगाडि बढाउँदैन नि त।
देश बनाउनु टोली भनेर दुईतिर दुईवटा मन्त्री राखेरै उहाँले फोटै खिचिदिनु भयो नि। त्यसो त सन्देशै दिनुभयो, म तिनजनाको दुईजनाको भन्दा कुरै सुन्दिनँ भने जस्तो लाग्छ।
त्यो हो। तर अब यस्तो हो नि त, तपाईँको कुनै पनि देश सामूहिकताले बन्छ, टिमवर्कले बन्छ, होइन। एउटा प्रधानमन्त्री भनेको त उहाँको टिम के हो त, एउटा उहाँको एकदम टिम भनेको पार्टी हो, होइन। अर्को टिम भनेको सांसदहरू हुन् र त्यो पोलिटिकल टिम भयो। र तपाईँको म्यानेजरियल टिममा तपाईँका देशका जे जस्ता संस्थाहरू छन् नि, होइन, त्यसमा विशेष गरी मन्त्री परिषद भनेको त उहाँको आफ्नै टिमभित्र पर्नुपर्ने हो, होइन। कर्मचारी तन्त्र पनि एकदमै डिमोरलाइज्ड छ भन्ने कुरा,
400ले राजीनामा दिइसक्यो भन्ने कुरा आयो।
त्यो एकदमै डिमोरलाइज छ, होइन। त्यसलाई स्थायी सरकार भन्छौँ हामीले, उनीहरूलाई पनि कन्फिडेन्समा लिएर काम गर्नु पऱ्यो नि त, होइन। जे जे रिफर्म गर्नुपर्ने रिफर्म पनि गर्ने, तर उनीहरू त देश बनाउने टिमभित्रै परेनन्, होइन, स्थायी सरकार परेन। तपाईँको अर्को हेर्नुहुन्छ भने प्रदेश र स्थानीय सरकारहरू जुन छन् उहाँहरूसँग उहाँको खासै कोअर्डिनेसन छैन नि, अब आफ्नै संसदीय दलसँग त नभएको, होइन,
त्यो अपेक्षा राख्नु बेठिक हुन्छ अहिले, होइन?
त्यो अपेक्षा राख्नु नै बेठिक भयो। भनेपछि उहाँको अब तिनजनाले मात्रै, होइन, त्यसमा अब त्यो फोटोसुट गरेर तपाईँको सोसल मिडिया इन्फ्लुएन्स गरेर मात्रै देश चल्छ त?
भनेपछि अहिले बालेन्द्र शाहजीको नेतृत्वको सरकार कुहिरोभित्र फसेको जहाज जस्तो, अब विराटनगर यहाँबाट हिँडेको जहाज विराटनगर पुग्दा सुरक्षित अवतरण पनि हुनसक्छ, बिचमा कुनै डाँडामा गएर ड्याङ्गै ठोकिएको दुर्घटनाको समाचार पनि लेख्नुपर्ने हुन्छ हामीले।
उहाँहरूलाई विश्वास भने त्यही त, उहाँहरूलाई विश्वास भनेको भनौँ न, अब तपाईँले यो जहाजकै अब उदाहरण लिने हो भनेदेखि, होइन, जहाजमा पाइलट र को पाइलट छन्, होइन, उहाँहरूलाई प्यासेन्जरको पनि मतलब भएन, एयर होस्टेसहरूको पनि मतलब भएन, होइन। अब त्यसलाई त जहाजलाई कोअर्डिनेसन गरिरहेको त अब यहाँ अब टेक्निकल टिम हुन्छ होला नि त, होइन, अब एयरपोर्टमा त्योसँग पनि मतलब भएन, होइन।
पिआइए पनि हुन्छ यहाँ।
अथवा तपाईँ विराटनगर जानुहोस्, विराटनगरको एयरपोर्टसँग पनि मतलब भएन, हामी दुईजना छौँ, होइन, ककपिटमा जो छौँ दुईजना, यति भएपछि पुग्छ, होइन।
यसमा एरोनोटिकल इन्जिनियर पनि चाहिएन होइन, कोही पनि चाहिएन, हामी दुईजनाले चाहिँ जहाज उडाइरहेछौँ, अरूलाई के मतलब, हामी नै हौँ सर्वे सर्वा भन्ने किसिमको जस्तो देखिन्छ कि त्यो यो कहाँ पुग्छ थाहा छैन कि। अनि फेरि विशेष गरी अब नेपाल जस्तो मुलुकमा भू राजनीतिक एकदम संवेदनशीलता छ होइन, भारत छ, चीन छ र पश्चिमा शक्तिहरू छन् होइन, उनीहरूसँगको ब्यालेन्स गर्नु हामीले चाहेर नचाहेर
छन्, त्यो हाम्रो अनिवार्य आवश्यकता हो।
त्यो हाम्रो एकदमै ठुलो आवश्यकता हो। त्यसमा पनि उहाँहरू चाहिँ एकदमै सेन्सिटिभ कुराहरूमा पनि अति नै असंवेदनशील होइन भएको देख्छु म चाहिँ। त्यसले मुलुकलाई राम्रो गर्दैन।
यही सन्दर्भमा अहिले मुक्तिनाथ गएर आउनुभयो।
त्यो
अब कतिपय बुद्धिजीवीहरू चाहिँ त्यो मुस्ताङ भन्ने बित्तिकै नेपालमा सत्ता उलटपुलट हुन्छ भन्ने ढङ्गको व्याख्या विश्लेषण गर्ने पण्डितहरू पनि छन् नि, त्यसमा सत्यता कति छ आफ्नो ठाउँमा छ होइन। तर पनि यो संवेदनशीलता भएको बेला उहाँ त्यहाँ जानुको अर्थ धार्मिक मात्रै हुनसक्छ कि अरू केही पनि हुनसक्छ?
चाहिँ म अब कमेन्ट गर्न चाहन्न क्वाइट फ्रेङ्कली, किनभने अब मलाई त्यति थाहा भएन, थाहा नभएको विषयमा फेरि अब होइन अतिरञ्जना पनि गर्नु भएन। तर अब हामीले हेर्दाखेरि समग्रतामा हेर्दाखेरि न भारतसँगको सम्बन्ध राम्रो देखिन्छ, न चीनसँगको सम्बन्ध राम्रो देखिन्छ, र अब तपाईँको पश्चिमा मुलुकहरूसँगको सम्बन्ध पनि राम्रो। जस्तै तपाईँले त्यो पासपोर्ट छपाई सम्बन्धी केसमा हेर्नुहुन्छ भनेदेखि तपाईँको जर्मन राजदूत लाई जुन किसिमको व्यवहार गरियो त्यो भनेको डिप्लोमेटिकली त्यसले के मेसेज दिन्छ त? जर्मनी भनेको त एउटा युरोपियन युनियनको होइन एकदम महत्त्वपूर्ण राष्ट्र हो नि त होइन।
मुलुकको आर्थिक सूचाङ्कले पनि छैटौँ सातौँ मुलुक हो विश्व लिड गर्छ।
त्यो भयो। नेपालसँगको सम्बन्ध पनि एकदम पुरानो सम्बन्ध भएको मुलुक हो। त्यसलाई हेर्ने भनेदेखि न पश्चिमा
हाम्रो विकासको महत्त्वपूर्ण साझेदारै हो नि।
साझेदारहरू हुन् होइन, उनीहरूसँग यो डिप्लोमेटिकली कसरी डिल गर्ने भन्ने विषयमा त उहाँहरूको त कुनै त्यो क्लास नै देखिएन कि होइन एउटा
कि अब एउटा उखान छ, अब देशका प्रधानमन्त्रीलाई मैले कसरी यो कुरा पनि भनौँ, तर मलाई सोध्नै मन लाग्यो। हाम्रोतिर भन्छन् केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाश,
होइन। यहाँ त
शिकार त त्यस्तै उस्तै हो, मट्याङ्ग्राको चाहिँ नाश भयो भन्ने नि अवस्थामा पुगेको मुलुक
यस्तो भयो अब होइन, त्यसमा पनि मट्याङ्ग्राको मात्रै सत्यनाश भए त केही समस्या हुँदैन थियो, तर यहाँ त देशै समाजलाई नै नाश गर्ने हो कि भन्ने समस्या भयो नि त।
हुँदैन थियो। अब तर खगेन्द्र सुनार, आशिका तामाङ, ज्वाला सङ्ग्रौला तीनजना सांसदको मैले नामै लिएर भने उहाँहरू चाहिँ ए तिमीहरूले 35 वर्ष थुपारेको फोहोर यहाँ 4 महिना 5 महिनामा चाहिँ सोर्न खोज्ने तिमीहरूको भन्नुहुन्छ उहाँहरू। अलिक त्यहाँका अनुहार परेका सांसदहरू चाहिँ फेरि बोल्नुहुन्न, अनुहार परेको भन्न खोजेको अलिक त समाजले पत्याएको भन्नु, उहाँहरूको अनुहार परेको छैन भन्ने भन्नु अन्यथा नलागोस्, उहाँहरू पनि यो राम्रै हुनुहुन्छ होइन, अनुहार परेकै हुनुहुन्छ, तर बोली चाहिँ उहाँहरूको तिमीहरूले 35 वर्ष गरेको फोहोर आज हामीले आएर सफा गर्नुपर्ने भन्नुहुन्छ।
यस्तो हो क्या तपाईँको ल 35 वर्षमा केही नभएको भन्ने म मान्दिनँ होइन, 35 वर्षमा धेरै राम्रो कुराहरू भएको छन् होइन, तर त्यसको मतलब यो होइन कि 35 वर्ष सबै राम्रो भयो भन्ने पनि होइन। त्यो भइदिएको भएदेखि त उहाँहरूको उदय हुँदैन थियो, त्यो आफ्नो ठाउँमा छ होइन।
उहाँहरूको उदय नै हुन्थेन होला।
तर कस्तो भनेदेखि अब उहाँहरू त्यो 35 वर्ष लाई प्रश्न गरेको गरे गरेर होइन, जे पनि अब दोष 35 वर्षलाई दिएर आफू उम्किने सिचुएसनमा हुनुहुन्न नि। आम नेपाली नागरिकले त 35 वर्ष हामीलाई चित्त बुझेन, त्यही भएर तपाईँहरू आउनु भएको छ भन्नुभयो भने त अब उहाँहरूले समाधान दिनु पर्यो, उत्तर दिनु पर्यो होइन, सम्भावनाहरू उजागर गर्नु पर्यो। त्यो त अब रासोपाका केही सांसदहरू त अब सांसद मन्त्रीहरू नै अब उहाँहरूको अब पृष्ठभूमि नै अब एकदम चिप कुरा गरेर होइन, अब सोसियल मिडियामा कसरी भाइरल हुने भन्ने मात्रै सोचाइले आउनु भएको देखिन्छ। त्यो जगजाहेरै छ, प्रश्न नै छ
परन्तु सरकारले अघि एउटा तपाईँले गम्भीर सन्दर्भ ल्याउनुभयो, सामाजिक न्यायको पाटोमा चाहिँ सरकार पुरै असफल भयो भन्नुभयो होइन, र त्यहाँ चाहिँ सामाजिक न्याय बिनाको उदारवादले चाहिँ समाजलाई फेरि विखण्डित बनाउँछ भन्नुभयो तपाईँले। सरकार त्यहीँ पुगेको अहिले
पनि यस्तो छ। अब खास कस्तो भने अब तपाईँको एउटा उदारवाद एकदम महत्त्वपूर्ण कुरा हो एक होइन, तर उदारवाद भनेर तपाईँको सामाजिक न्यायलाई सम्बोधन नगर्ने उदारवाद पनि नेपालमा काम लाग्दैन, संसारभरि नै काम लाग्दैन, विशेष गरी नेपाल जस्तो मुलुकमा काम लाग्दैन, किनभने यहाँ गरिबी छ, विभेद छ, असमानता छ होइन, बेरोजगारी छ, महँगी छ।
एक
यो कुराहरूलाई त सम्बोधन गर्नु पर्यो नि त, होइन? तपाईँले हामी यो कुरालाई सम्बोधन गर्ने दुईटा तरिका छन्। एउटा तपाईँको बन्द समाज मार्फत, बन्द समाज दुईतिरबाट आउँछ, दुई तिनतिरबाट आउँछ भनौँ न, होइन? बन्द समाज भनेको एउटा पुरानो कम्युनिस्ट मोडल, होइन, जहाँ चाहिँ सबै कुरा राज्य नियन्त्रित हुन्छ एक किसिमले, होइन?
उत्तर कोरिया,
अब त्यसको एक्सट्रिम एक्जाम्पल उत्तर कोरिया, पहिलाको पूर्वी युरोप, सोभियत सङ्घ, होइन, पहिलाको माओकालीन चीन आदि इत्यादि भनौँ भने त्यसले त यी भनौँ न त्यसको धेरै ठुलो समस्याहरू आयो। एउटा राजनीतिक समस्या भइहाल्यो, होइन? सिभिल लिबर्टी चाहिँ तपाईँले बोल्न, लेख्न, होइन, सोच्न नपाउने त्यो भइहाल्यो। तर आर्थिक रूपमा पनि त्यसले चाहिँ मुलुकलाई अधोगतितिरै लग्यो। त्यसको समाधानको रूपमा अलि ओपन सोसाइटी, लिबरल सोसाइटी, उदारवाद, होइन, त्यो चाहिँ राजनीतिक रूपमा मात्रै नभएर आर्थिक रूपमा पनि उदारवादी समाजतिरै गयो नि त मुलुक, होइन? तर उदारवादमा जानु भनेको फेरि, होइन, तपाईँको जुन त्यो व्यक्तिगत स्वतन्त्रता छ, त्यो राजनीतिकदेखि लिएर आर्थिक स्वतन्त्रताहरू छ, त्यो मात्रै पनि त्यो नेसेसरी हो तर सफिसियन्ट होइन, अगेन, होइन, आवश्यक छ तर त्यो आफैमा परिपूर्ण होइन। त्यसलाई उपयोग गरेर, त्यसको सदुपयोग गरेर, होइन, त्यसका सीमितताहरूको पनि पहिचान गरेर, त्यसले ल्याएका सम्भावनाहरू र त्यसका सीमितताहरू दुइटैलाई तपाईँले सम्बोधन गरेर सामाजिक न्यायका सवालहरू त सम्बोधन गर्नै पर्ने हुन्छ नि त। त्यो भएन भने त समाज टिक्दैन नि त, होइन, त्यो न्यायपूर्ण पनि हुँदैन। तर अब अर्को किसिमको चाहिँ कस्तो छ भनेदेखि तपाईँको बन्द समाज भनेको यो लेफ्ट अथोरिटेरियनिजम मात्रै होइन नि त, राइट अथोरिटेरियनिजम, होइन, तपाईँ दक्षिणपन्थी अधिनायकवाद, त्यो भनेको मिलिटरी, राजा अथवा कुनै धार्मिक समूह, विभिन्न मोडलहरू छन्, होइन, हो, होइन।
पाकिस्तान भनौँ न होइन, अहिलेलाई एउटा हाम्रो नजिकको छिमेकी।
त्यस्तो किसिमको बन्द समाज, त्यो अधिनायकवादी समाज, यो राइटतिरको अधिनायकवादी समाजले पनि त, होइन, त्यसले पनि उन्नति प्रगति गर्न सक्दैन। त्यसमा जनताको सहभागिता हुँदैन, शासकहरूलाई प्रश्न सोध्न पाइँदैन, त्यसले गर्दाखेरि चाहिँ शासकहरूले गल्ती गरे भने पनि आफै सचिने मौका पनि पाउँदैनन् र त्यसले पनि समाजलाई अधोगतितिरै लाने हो, होइन। बालेन्द्र शाहको चाहिँ यता लेफ्ट अथोरिटेरियनिजम भन्दा पनि राइट अथोरिटेरियनिजम, होइन, दक्षिणपन्थी अधिनायकवादतिर उनको चासो देखिन्छ। त्यो बन्द समाजले समाजको उन्नति प्रगति पनि गर्दैन र त्यो टिक्दा पनि टिक्दैन, होइन। हामी नेपालीहरू त्यस्ता विभिन्न है, त्यो
हाम्रो त ज्ञानेन्द्र शाह नै उदाहरण हुनुहुन्छ नि होइन र? किनभने त्यो त शक्ति पनि थियो नि त ज्ञानेन्द्र शाह त एउटा 250-300 वर्षदेखिको एउटा होइन, नेपाल एकीकरणको सांस्कृतिक शक्तिसहितको त टिकेन भने
हो, त्यो एउटा सांस्कृतिक शक्ति थियो, राजनीतिक शक्ति पनि थियो, होइन। उहाँहरूको एक किसिमले भनौँ न राष्ट्र संस्थामा विश्वास गर्ने व्यक्तिहरू नेपाल समूहहरू नेपालभरि ग्रासरुटसम्म छरिएर बसेका थिए नि त त्यो वर्षौँदेखि।
केपी ओलीलाई हराउने बाहेक बालेन्द्र शाहको राजनीतिक शक्ति त देखिएको छैन, देखिन नि होइन, यो त सत्य कुरा हो।
त्यो बेस त देखिन्न, होइन, त्यो बेस देखिन्न।
यो
त्यो बेस को हो त? जस्तै अघि भने नि सुकुम्बासीहरू, भूमिहीनहरू, गरिबहरू हो त। यो सरकार त गरिब मारे सरकार भयो, होइन, त्यो देखिन्छ उसको एक्सनले। अब तपाईँको उच्चवर्गीय हो त त्यो देखिन्न, किनभने अघि हामीले भन्यौँ, होइन,
लगाएर अलिक पैसा भएको थुनिदिइहाल्ने, फेरि
पैसा भयो भने थुनिदिइहाल्यो, एकाउन्टेबल छैन, होइन, त्यो मान्छेको किन धनी भएकोदेखि लिएर, होइन, त्यो पनि देखिन्न।
किन धनी भएको पो भनिरहेछन्, त किन गरिब भएको पनि भनिरहेछन्।
मिडल क्लासको अलिअलि हो, तर मिडल क्लासले अब तपाईँको भनौँ न लगानीको वातावरण छैन, होइन, रोजगारी सृजना भइरहेको छैन, तपाईँको उद्यमशीलताको वातावरण छैन, होइन, भनेदेखि मिडल क्लास उहाँहरूसँग धेरै दिन टिक्ने कुरै भएन। भनेपछि यस्तो
त्यो मौसमै हुन्छ मिडल क्लास फेरि,
मौसमी हुन्छ र समस्या हो।
जता मल्खु उतै ढल्खु।
अब उहाँहरूको समस्या समाधान भएन भनेदेखि त मान्छेले सधैँभरि त्यस्तो एक किसिमको त्यो लोयल्टी सधैँभरि एउटै व्यक्ति एउटै पार्टीसँग राखिराख्ने क्लास नै होइन नि त मिडल क्लास भनेको त, होइन।
त्यसैले हिजो माओवादीलाई बोक्यो, त्यसैले हिजो काङ्ग्रेसलाई पनि बोकेको थियो, एमालेलाई पनि बोक्यो र अहिले आएर घन्टी बोकेको थियो रासपा।
त्यसले हिजो माओवादीलाई बोक्यो हो, तर त्यो स्थायी रूपमा एकदम लोयल क्लास हो भन्न चाहिँ सकिन्न।
भनेपछि त्यो यो सरकार अहिले भ्रममा, मध्यपन्थीहरूको भ्रममा बाँचिरहेको छ। त्यसो भए अहिले
मध्यपन्थीहरूको सपोर्ट छ, तर मध्यपन्थीहरूको सपोर्ट भनेको सधैँभरि त्यो ग्यारेन्टिड रूपमा टिकिराख्ने चाहिँ हुन्न। अब त्यो राम्रै पनि हो, किनभनेदेखि डेमोक्रेसीमा जनताको डर भनेको कसको भन्दाखेरि मिडल क्लासकै डर हुनुपर्छ कि
समाजमा फेरि उही हाबी हुने हो,
समाजमा उही नै हाबी के एउटा तपाईँको के भने सङ्ख्या अलिक ठुलो हुन्छ होइन मध्यम वर्गको, र ऊ अलिकति फ्रिडम हुन्छ उसलाई, किनभने एकदम तपाईँले लोवर क्लासको धेरै बाध्यताहरू हुन्छन् होइन, र
हुन्छ होइन। बिहान बेलुका छाक टार्ने बाध्यतामा हुन्छ ऊ, उसलाई फुर्सदै हुँदैन।
हो बिहान बेलुका छाक टार्ने बाध्यता हुन्छ। अब मध्यम वर्ग भनेको रिलेटिभली एजुकेटेड हुन्छ, उनीहरूले इन्फर्मेसनहरू बढी पाइरहेको हुन्छन्, त्यसलाई एनालिसिस गर्न पनि अलिक बढी सक्ने हुन्छन्, र उनीहरूको विभिन्न अप्सन हुन्छ, देशभित्रै पनि अप्सन हुन्छ, देश बाहिर अप्सन हुन्छ
यहाँ भएन भने अमेरिका गएर बस्छु, जापान गएर बस्छु,
हो, अनि अलिक बढी क्रिटिकल पनि हुन्छ र उस
अस्ट्रेलिया गएर बस्छु, क्यानाडा जान्छु होइन। एउटा खुट्टो यहाँ छ, एउटा खुट्टो बाहिर छ, त्यो धेरै जसोको।
हो त्यो छ हो। अब त्यो भइसकेपछि उनीहरूलाई अलिक बढी फ्रिडम हुन्छ होइन, फ्रिडम भइसकेपछि उनीहरूले एउटै शक्तिको पछाडि, प्रोपागान्डाको पछाडि सधैँभरि लागिराख्छन् भन्ने छैन है। त्यसले डेमोक्रेसीलाई
यो मध्यम वर्गको अस्थिरता पनि नेपालको राजनीतिको एउटा चाहिँ समस्या हो भनिन्छ।
त्यो म चाहिँ दुइटै रूपले हेर्छु होइन, किनभनेदेखि मध्यम वर्गले टाइम टाइममा एकदम अपर्च्युनिस्टिक होइन, अवसरवादी काम पनि गर्छ
आज 100 दियो भने भोलि उसलाई 200 चाहिन्छ।
हो होइन, अब त्यो पनि गर्छ। तर अर्को कुरा भनेदेखि चाहिँ नेपालमा तर के
छप्के क्या, छप्के भन्छ नेपाली, ठेट नेपाली यहाँ भन्दा होइन। अब उसको चरित्र के सोझै भन्दा बिचौलिया चरित्र हो त्यसको,
बिचौलिया मात्रै, बिचौलिया नभए त्यो नेगेटिभ भयो होइन, म नेगेटिभली मात्रै लिन्न, किनभने त्यसले चाहिँ एउटा एकदम राजनीतिक गुण पनि लगाएको छ क्या नेपालमा।
अलिक कडै शब्द भनौँ होइन।
किनभनेदेखि तपाईँको परिवर्तन को सम्भाग बन्छ एक, र केही समयसम्म कुनै शक्तिलाई राम्रोसँग टिकाइराख्छ, तर समय समयमा त्यो शक्तिलाई पत्ता साफ गर्ने पनि त त्यो मिडल क्लास नै हुन्छ नि।
परिवर्तनमा सम्भाग भएको छ।
जस्तै तपाईँले हामीले हेर्नु भने अब 48 सालदेखि यताको कुरा गरौँ न है, त्योभन्दा अगाडि पञ्चहरूलाई सपोर्ट गरेको हो होइन। अब पञ्चहरूलाई अब तिनै मिडल क्लास भनौँ न, तपाईँको पञ्चकै छोराछोरी त काङ्ग्रेस कम्युनिस्ट भयो नि, को भयो त अरू होइन, तिनकै छोराछोरीहरूले पञ्चायत फाल्दै है काङ्ग्रेसलाई ल्याए होइन।
फालिदिए, ल्याए
काङ्ग्रेसले आफैभित्र शक्ति सङ्घर्ष गरिसकेपछि उनीहरूको काङ्ग्रेसलाई मन नपरेपछि तपाईँको एमालेतिर गए
नपरेपछि एमाले एमाले भए, पुरै पनि भइदिएन, भइदिएको भए पनि सायद मुलुकले निकास दिन्थ्यो बहुमतको।
होइन। त्यसपछि तपाईँको काङ्ग्रेस एमालेलाई छोडेर माओवादीलाई सपोर्ट गरे होइन, माओवादीलाई इलेक्ट्रोरली जिताए नि त होइन।
जिताए जिताए
त्यसपछि अनि फेरि अहिले आएर रासोपालाई जिताएको छन्।
जिताए।
हेर्नुहोस् है, परिवर्तन ल्याएको कसले त
ती काङ्ग्रेस एमालेकै माओवादीकै छोराछोरी गएर झन्डै 100 जति सांसद भइसके त्यहाँ।
होइन, होइन को आएको छ त होइन, यी नेपालभित्रकै मान्छेहरू आउने त हो नि होइन। तर भनेपछि त्यो गर्ने मूल शक्ति को हो भन्दाखेरि मध्यम वर्ग नै हो कि फेरि मध्यम वर्ग नै हो। त्यो भएको हुनाले अब
त्यो छप्के चरित्र छ नि ब्याज खाने क्या, त्यो मध्यम वर्गको, त्यो पनि त मुलुकको अथवा सरकारको समस्या रहेछ नि त होइन। हाम्रो सरकारहरूको, मैले गाउँले भाषामा छप्के भने ब्याज खाने, यहाँ अहिले भन्दा ब्याज खाने क्या
हजुर हजुर अनि मध्यम वर्गको अब चरित्र पनि त्यही हुन्छ, त्यसको पोजिटिभ नेगेटिभ दुइटै साइड छ होइन। एउटा नेगेटिभ साइड भनेको अलिकति अवसरवादी हुन्छ होइन, तर परेको बेलामा चाहिँ कुनै शक्ति एकदमै आफूलाई एकदम अधिनायकवादी बनाइरहेछ भनेदेखि त्यसलाई साइजमा ल्याउने काम पनि त्यो मध्यम वर्गले नै गरिदिन्छ कि
पनि त्यसैले गर्छ। ओलीलाई साइजमा ल्याउने, देउवालाई साइजमा ल्याउने, प्रचण्डलाई साइजमा ल्याउने, पञ्चायतलाई साइजमा ल्याउने, त्यसैले गर्यो होइन।
त्यो मध्यम वर्ग मूल त त्यहीँबाट आउँछ।
यो चाहिँ अहिले रासोपाको घन्टी घननन्न बजाइरहेकाहरूले कान खोलेर सुन्नु पऱ्यो नि त्यो कुरा होइन।
त्यो मध्यम वर्ग
तिमीहरूलाई फेरि चुनाव आउँदैछ फेरि स्थानीय प्रदेशको, त्यति बेलै साइजमा ल्याइदिन सक्छ नि त होइन।
होइन, मैले एउटा दुईवटा चुनावको कुरा गरेन, तर तपाईँले भन्नु 8-10 वर्ष 10-15 वर्षको अन्तरालमा चाहिँ तपाईँको मध्यम वर्गले अब तपाईँको भन्नु राजनीतिक रूपमा हजुर
नेपालको 100 वर्ष इतिहास हेर्ने हो भने 10 वर्षै टिकिया छैन त्यो।
लगभग 10-12 वर्ष, 10-12 वर्षमा तपाईँको 1997देखि भन्छु कि 1997 किन भनेको भनेदेखि 1997मा 4 शहीदहरूले शहादत प्राप्त गर्नुभयो, त्यसपछि 2007 साल होइन, 17 साल, 27-28 सालतिर मालेको उदय भएको हो नि त होइन।
भयो 7 साल, 17 साल माथिको उदय भयो, 36 साल,
अनि त्यसपछि तपाईँको 36 साल ठ्याक्कै 10 वर्ष त होइन, तपाईँ 10-12 वर्ष 46 साल भयो, 56 सालतिर माओवादी उत्कर्षमा पुगेको हो है भन्नु।
46 साल उत्कर्षमा पुग्यो होइन।
अब त्यो माओवादी आन्दोलन एउटा रूप लिएको 52 सालमा सुरु भए पनि होइन, हो 64 62 63 64 होइन,
64मा माओवादीको उदय चुनाव मार्फत, त्यसपछि 72
हो 72मा हाम्रो संविधान आयो, त्यसपछि अब तपाईँको 82मा
82मा त संविधानै लगेर कोमामा पुर्याइदिए, जुक्तिले, बडो जुक्तिले जोगाउनु पर्ने परिस्थितिमा पुर्याइदिए।
हो 10-12 वर्ष 10-12 वर्षमा परिवर्तन भएको देखिन्छ। त्यो चाहिँ कहिलेसम्म पनि अब यो कन्टिन्युटी होला जस्तो लाग्छ भनेदेखि जस्तै हामीले स्ट्रक्चरल रूपमा ट्रान्सफर्मेसन गर्न सकेनौँ कि होइन, संरचनागत रूपान्तरण गर्न सकेनौँ। भइरहेछ, परिवर्तन नभएको होइन, समयले ल्याउने परिवर्तन हुन्छ, तर भन्नाले के के त अब गतिलो परिवर्तनहरू पनि भएको छ होइन।
रङ, हाम्रो रङ रोगनमा गएछ, रङ रोगन
तर समाजको मैले भने नि हेर्नुहोस्, अब एउटा जेनेरेसनले सम्भावनाहरू देखेको हुन्छ होइन। जस्तै तपाईँको भनौँ न, हामी यहाँ छौँ होइन, नर्मल राजनीतिले हामीलाई यहाँसम्म पुर्याउला होइन। जस्तै अब तपाईँले हेर्नुहुन्छ भने शिक्षा, स्वास्थ्य, बाटोघाटो आदि इत्यादि होइन, यसमा केही न केही प्रगति त भइरहेकै छ नि त, जहिले पनि भइरहेको छ होइन, त्यो समयले ल्याउने परिवर्तन। त समाजको आकाङ्क्षा कसरी अब यङ्गर जेनेरेसनले मानौँ होइन, उनीहरूले के देखिरहेको हुन्छ भनेदेखि हामी यहाँसम्म पुग्नुपर्ने होइन, यहाँसम्म पुग्न सकिन्थ्यो भन्ने देखिएको छ। अब हामी यहाँसम्म मात्रै पुग्यो भन्ने समाजलाई लाग्यो भने एउटा त्यो भयो। अर्को समस्याको हिसाबले तपाईँको ल भनौँ न केही केही समस्याहरू हुन्छन्, सरकारले समाधान गरोस्, तर त्यो कति तलसम्म गएको छ भन्ने हुन्छ नि त। समस्या चाहिँ झन् झाँगिँदै गएको, झन् झाँगिँदै गएको त्यस्तो देख्यो भनेदेखि चाहिँ न समस्या समाधान गतिलो ढङ्गले राजनीतिक शक्तिहरूले गर्न सके भन्ने समाजको आकलन रहेको देखिन्छ, न सम्भावनाहरू उजागर गर्यो भन्ने समाजले बुझेको देखिन्छ कि। त्यसपछि 10-12 वर्ष 10-12 वर्षमा यहाँ राजनीतिक परिवर्तन भएको देख्छु म चाहिँ।
अब मैले जोड्दा जब जब मुलुकमा शक्तिशाली सरकार बन्छन् तिनको बहिर्गमन चाहिँ दुर्घटना जन्ने देखिन्छ। 15 सालदेखिको इतिहास हेर्ने हो भने 46 साल गिरिजाप्रसाद कोइरालाको बीपीको सरकार, त्यसपछि 56मा काङ्ग्रेसको बहुमतको सरकार, 51मा ठुलो दलको मनमोहनको सरकार, 64मा प्रचण्डको सरकार। उहाँले त म मालिकसँग वार्ता गर्दै हुँ भनेर सत्ता छोड्नु पर्यो होइन। त्यसपछि केपी ओली, शेरबहादुर देउबा, सबैको हेर्ने हो भने सहज बहिर्गमन छैन। अब मेरो दुई तिहाईको सरकार दुर्घटना हुन्छ भन्न मैले कल्पना कामना गर्न पनि मिलेन, तर के बालेन्द्र शाहको नियति पनि अब यही विगतै हो,
त्यस्तो देखिन्छ। अब नेपालीहरूको दुर्भाग्य कस्तो हो भनेदेखि जो अब जनताले त राम्रो इन्टेन्सनले नै
भोट दिएका हुन्छन्।
भोट दिएको हुन्छन् र कसैलाई शक्तिशाली बनाएको हुन्छ, उहाँहरूको कुरा पत्याएर उहाँहरूकोमा होइन विश्वास गरेर पठाएको हुन्छ। तर यो अब सत्ताको चरित्र, स्पेसली यो थर्ड वर्ल्ड कन्ट्री, हामी तेस्रो विश्वको होइन, र नेपाल पनि अब त्यसमा अपवाद देखिएन कि दुर्भाग्यवश। शक्ति आर्जन गरिसकेपछि जो प्रमुख पात्र हुन्छ होइन, उसको मुख्य त्यो उद्देश्य नै त्यो शक्तिको अझ कसरी त्यो अझ बलियो बन्ने, त्यो आत्मकेन्द्रित नार्सिसिस्टिक भन्छौँ नि होइन, चाहिँ म अझै कसरी शक्तिशाली बन्ने, त्यो शक्तिमा कसरी टिकिराख्ने भन्ने नै देखिन्छ कि। अनि अब खास नागरिकहरूले शक्ति किन दिएको हुन्छन् भने आफ्ना समस्या समाधान गर्नु हो नि त। तर शक्तिमा पुगिसकेपछि उसले के बुझ्न थाल्छ भनेदेखि शक्तिमा भएको व्यक्तिले यो अब म जिन्दगीभरि यो शक्ति म छोड्दिनँ र अहिले म त्यसको लागि पृष्ठभूमि बनाउँछु भन्ने हिसाबले काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्छन् नि होइन। त्यो गरिसकेपछि जनता र शासक छुट्टिने भयो नि त। जनताका समस्या किताकाट बिस्तारै त्यो बढ्दै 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 चिरा बढ्दै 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 गएको देखिन्छ।
कित्ता काट भन्छ त्यसलाई।
दुर्भाग्यवश अब बालेन शाहको पनि अब त्यस्तै नै देखिन्छ। किनभनेदेखि आम नागरिकको मैले भने नि एउटा पोलिटिकल होइन, अर्को इकोनोमिक र सोसल कल्चर, यी समस्याहरू समाधान गर्ने भन्दा पनि अब कसरी आफ्नो इमेज क्रिएट गर्ने होइन, कसरी सोसल मिडियामा भाइरल भइराख्ने, उहाँ र उहाँको टिमको नि त्यही देख्छु कि म चाहिँ। अनि अब फोटोसुटहरू गर्ने होइन, अब अलि रहस्यमयी ढङ्गले त्यो मिस्टिसिजम होइन, रहस्यमयी ढङ्गले आफूलाई सान्दर्भिक बनाइराख्ने, मिडिया को लागि चाहिँ न्युज बनिराख्ने, न्युज साइकल मेन्टेन गरिराख्ने, त्यसमा बढी फोकस भएको देख्छु म चाहिँ होइन। आम नागरिकसँग संवाद गर्ने, उनीहरूका समस्याहरू वा भनौँ न तपाईँको ग्रासरुट्समा जाने, ग्रासरुट्सका मानिसहरूसँग छलफल गर्ने, गर्नको लागि त गरेको देखिन्छ कहिलेकाहीँ, तर त्यो आम मान्छेले पत्याइरहेको छन् कि छैनन् भन्ने देखिन्छ नि त होइन।
त्यसले
कुनै अब छलफल नै गऱ्यो भने पनि अब त्यो मिडिया कन्जम्सनको लागि बढी गर्ने,
यही सन्दर्भमा मैले अघि भने नि, यही सन्दर्भमा मैले जोडेँ। उहाँहरूलाई अहिले के छ भने रवि लामिछानेकै शब्द सापट दिँदा हामीलाई भोट हाल्ने मान्छे चाहिँ हाम्रो विपक्षमा उभिएका छैनन्, नहाल्नेहरूले हो यो सबै रोइलो गरेको भनिरहनु भएको छ क्या रवि लामिछानेजी।
एउटा राजनीतिक नेताले त्यो भन्नु स्वाभाविकै होला, तर अब हामीले बाहिर देख्दाखेरि चाहिँ अब बेकारमा घन्टीमा भोट हालिएछ भन्ने मान्छेहरू पनि त प्रशस्त छन् नि, त्यो त अब सबैले देखिरहेकै छन् नि त होइन।
फिर्ता लैजाऊ भोटसम्म भने गृहमन्त्रीले नै, त्यो दृश्य पनि आयो।
त्यो हो त, जस्तै तपाईँले यो सुकुम्बासीकै केस लिनुहुन्छ भने धेरै जसो सुकुम्बासी बस्तीबाट घन्टीलाई भोट गएको थियो नि त होइन, तर उहाँहरूमाथि त आक्रमण नै भयो नि त होइन। राज्यको पुरै सुरक्षा संयन्त्र
सेना लाएर त पनि
सेना समेत होइन प्रयोग गरेर सुकुम्बासीहरूलाई जुन हिसाबले हटाइयो, आफ्नै देशभित्रको निरीह नागरिकहरूमाथि राज्यले युद्ध नै छेडेको जस्तो भयो नि त त्यो त।
तपाईँले अघि एउटा सन्दर्भ गर्नु, अधिनायकवादीहरू चाहिँ हामी कहाँमा आम भाष्य के छ भने कम्युनिस्टहरू, वामपन्थी कम्युनिस्टहरू मात्रै हुन्छन् भन्ने खालको बुझाइ छ। अघि एउटा गम्भीर कुरा के छ भने दक्षिणपन्थीहरू पनि अधिनायकवादी हुन्छन् भन्ने तपाईँले कुरा गर्नुभयो। र मैले यही सन्दर्भमा हाम्रो नजिकको छिमेकी सार्क राष्ट्रको पाकिस्तानका पूर्व प्रधानमन्त्रीलाई अस्ति मैले अस्पतालमा लगेर ल्याएको दृश्य देखिरहेको थिएँ। त्यहाँ पनि सेना नियन्त्रित प्रजातन्त्र छ भनिन्छ र इमरान खानको उदय र बालेन्द्र शाहको उदयलाई जोडेर हेर्ने हो भने हाम्रो नियति पनि अब इमरान खानको नियति हो। अब
त्यो त भन्न सकिन्न, तर अब त्यो दिशातिर गयो भने पनि म चाहिँ अचम्मित हुन्न होइन। किनभनेदेखि तपाईँको विशेष गरी सेनाको
म यही जोडेर खोज्दैछु,
ब्याकिङमा नागरिकभन्दा सेना प्रति चाहिँ उत्तरदायी त्योसँग अपेक्षामुखी भयो भनेदेखि त नागरिकसँग को सम्बन्धले त्यो शक्तिलाई दिगो बनाइराख्छ। तर कुनै पनि गैर नागरिक संस्थाहरूमा मात्रै बढी डिपेन्डेन्ट हुन थालेपछि त त्यो त रिलायबल त हुन्न नि त।
मैले यही सन्दर्भ जोड्दैछु।
भोलि उसले उपयोग गरेर तपाईँलाई उपयोग भइन्जेल चाहिँ उपयोग गर्ने र उसलाई काम लाग्दो जस्तो देखिएन भनेदेखि त्यो उसले त त्यो भन्छ नि हामीले त्यो मोहीबाट झिँगा निकालेर फालेको जस्तो फालिदियो भने पनि त, किन यता नागरिकसँग सम्बन्ध टुटिसकेको हुन्छ होइन, न घर न घाटको पनि हुन सक्ने सम्भावना होइन, जहाँ पनि हुन्छ त्यस्तो होइन।
फ्याले जस्तो हुन्छ, न घर न घर न घाट, त्यति बेला खतरा छ नेपालमा, होइन?
तपाईँ
होइन, अब मैले जोड्न खोजेको के छ भने हिजो राणाले गर्दा देश बनेन भनेर हामी उम्किँदै आयौँ, त्यसपछि पञ्चायतले गर्दा बनेन, त्यसपछि बहुदलले गर्दा बनेन, गणतन्त्रै चाहियो, बहुदलले मात्रै भएन भनेर गणतन्त्र ल्याइयो, गणतन्त्र ल्याइसकेपछि है त्यही पुराना नेताले गर्दा देश बनेन भन्ने भाष्य हामीले निर्माण गरिरह बेला हामी यसरी यसरी हाम्रो समाजको विकासक्रम यो पनि भइरहेछ नि, अर्कालाई दोष लगाइदिएर आफू उम्किने सत्ताधारीहरू है, सत्ताधारीहरू उम्किने अवस्थामा अघि तपाईँले एउटा गम्भीर प्रश्न गर्नुभयो, राजनीति विघटनको सङ्घारमा छ भन्ने सन्दर्भमा। अब यो प्रश्न अब अहिले सेनाको ताउरमाउर, सरकारी नियुक्तिप्रति उनीहरूको दिलचस्पी, चासो, चिन्ताहरू हेर्दा अब सेना लक्षित हुने खतरातिर जाँदै छैन मुलुक।
अब मलाई त्यसको बारेमा धेरै इन्फर्मेसन छैन, इन्फर्मेसन नभएको कुरामा धेरै त नबोल्नु, तर मैले हेर्दाखेरि चाहिँ होइन नेपाली सेनाभित्र पनि विभिन्न किसिमका मानिसहरू छन् होला जस्तो लाग्छ मलाई होइन। किनभने नेपाली सेना भनेको एकदम
त्यो त कतिलाई तपाईँ पढाउने नै मान्छे हो,
होइन, त्यो नेपाली सेना भनेको एकदम गर्विलो
त्यो पनि त ट्रेनिङ दिनुभएको छ तपाईँले।
इतिहास बोकेको संस्था हो होइन। यो नेपालको एकीकरण गर्न सेनाको एकदमै ठुलो भूमिका रह्यो होइन। र पछिल्लो समयमा हेर्छौँ भने नेपाली सेना प्रशस्त रूपमा लोकतान्त्रिकरण पनि भइरहेकै छ होइन। त्यसमा यङ्गर जेनेरेसनहरू, मैले कतिपयसँग अनौपचारिक कुरा गर्दाखेरि हाम्रो बाटो भनेको हामी व्यावसायिक हुनुपर्छ, हामीले संविधानप्रति हाम्रो लोयल्टी हुनुपर्छ र लोकतान्त्रिक व्यवस्थाप्रति नै हाम्रो लोयल्टी हुनुपर्छ। उहाँहरूका गुनासाहरू पनि छन् होइन, हामीलाई बाइपास गरियो भन्ने गुनासाहरू छन्। तर मैले भेटेका धेरै सैनिक अधिकृतहरू होइन, उच्च तहका अधिकारीहरूसँग कुराकानी गर्दाखेरि हामी व्यावसायिक हुनुपर्छ, लोकतान्त्रिक व्यवस्था संविधानलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने छ। तर त्यहाँभित्र पनि अब अनेक थरी मान्छेहरू, ठुलो संस्था भयो नि त, र होइन अब हामी प्रत्यक्ष शासन गर्नुपर्छ होइन, अथवा हामी शासनमा चाहिँ भनौँ न यो
संलग्न हुनुपर्छ, सहभागिता।
नागरिक संस्थाहरूमाथि हामी हाबी हुनुपर्छ भन्ने किसिमका पनि केही व्यक्तिहरू पक्कै पनि हुनुहुन्छ जस्तो देखिन्छ अहिले।
होइन, मैले किन जोडेँ भने एमालेका संसदीय दलका नेता रामबहादुर थापाले फायरै खोल्नुभयो नि त, बालेन्द्र सरकार, सेना र सुशीला अमेरिकालाई जोडेर। यो सन्दर्भमा कोही गरी बालेन्द्र सरकार असफल भएका दिन त्यसको तिर सोझै सेतो दरबार जङ्गी अन्डातिर फर्किन्छ कि फर्किँदैन? मैले भन्न खोजेको
होइन, उहाँहरू धेरै संलग्न हुनुभयो भने यो नागरिक शासन, नागरिक संस्थाहरूमाथि हाबी हुन खोज्नुभयो र आम नागरिकहरूले प्रत्यक्ष रूपमा सेना पनि संलग्न छ भन्ने उहाँहरूले त्यो विश्वास गर्नुभयो भनेदेखि त यो सरकारको असफलतासँग सेनाको असफलता पनि जोडिने भयो नि त।
बुझाइमा पुग्यो,
त्यसैले सेना चाहिँ एकदमै केयरफुल हुनुपर्छ, तटस्थ हुनुपर्छ, आफ्नो व्यावसायिक हुनुपर्छ सेना होइन।
तटस्थ।
व्यावसायिकताभित्र होइन के पनि पर्छ भनेदेखि उहाँहरूले संविधान र लोकतन्त्रप्रति उहाँहरूको वफादारिता हुनुपर्छ, होइन, संस्थाहरूप्रति।
होइन, मेरो चासो र चिन्ता के छ भने जसरी अहिले राजनीति विघटनमा पुग्यो त्यसै गरी भोलि के नेपालमा अघि भनौँ न त्रिपक्षीय हाम्रो द्वन्द्व छ, हाम्रा सरकारहरू टिक्दैनन् होइन, आर्थिक रूपमा हामी जर्जर छौँ, राजनीतिक रूपमा अस्थिर छौँ र यही बालेन्द्र शाहको सरकार पनि टिक्छ कि टिक्दैन भन्ने विभिन्न कोणबाट व्याख्या विश्लेषणहरू भइरहेछ। र स्वयं पार्टीका रवि लामिछानेले म बल चाहिँ मेरातिर गोडातिर आयो भने म उतै फ्यालिदिइहाल्छु, पास दिइहाल्छु भन्ने प्रष्टीकरण त दिइरहनु परेको छ नि त। सायद यो सरकार टिकाउँ भन्ने मनसुवाबाट आएको होला, किन उहाँ बोले दिन त फेरि राजसभा विभाजित हुन्छ होइन। त्यो स्थितिमा सेना पनि भोलि विघटन अथवा सेनामाथि गम्भीर प्रश्न उठ्ने दिशाले परिस्थितिले त मुलुक त एउटा फेरि विघटनको दिशामा पुग्ने भयो, अथवा विदेशी सेना ल्याउन यहाँ सबै भइरहेछ भन्न कतिपय कुर्लिरहेको पनि देखिन्छ। त्यो वातावरण निर्माण गर्न खोजिया हो।
होइन, केही व्यक्तिहरू हुन सक्छन्, तर मैले आम रूपमा अहिले नै अब सेनालाई त्यसरी अब आक्षेप भनौँ न त्यो आक्षेप लाउने पक्षमा त म छैन होइन। त्यहाँभित्र अघि अघि मैले भनेको जस्तो I think the better minds will prevail होइन विदिन the army होइन। तर अब केही केही व्यक्तिहरूलाई चाहिँ राजनीतिक महत्त्वाकाङ्क्षा छ भनेदेखि चाहिँ सेनाको संस्थाले त्यसमाथि निर्मम समीक्षा गर्नुपर्छ। किनभनेदेखि नेपाली सेना भनेको नेपालको एकदमै
त्यो विघटन हुँदा त मुलुकै विघटन हुन्छ नि त फेरि।
महत्त्वपूर्ण संस्था हो, त्यत्रो इतिहास, त्यत्रो गौरव होइन बोकेको संस्था हो र त्यसले आफूलाई जोगाइराख्नुपर्छ, व्यावसायिक हिसाबले जोगाइराख्नुपर्छ। त्यो चाहिँ मुलुकको हितमा हुन्छ होइन। अब सेनाभित्रका केही व्यक्तिहरू चाहिँ एकदम एडभेन्चरिस्ट, एकदम एम्बिसियस हुनुभयो भनेदेखि चाहिँ त्यसले न मुलुकलाई राम्रो गर्छ, न नागरिकलाई राम्रो गर्छ, न सेना आफैलाई राम्रो गर्छ।
मैले यो जोड्न खोजेको चाहिँ सिंहदरबार जो डल्यो र सेनाको घेरामा भएको सिंहदरबार नचाहिँ जोगाउन नसक्ने सेना भनेर त प्रश्न उठाइरहेछ नि त होइन।
हो,
यो गम्भीर चाहिँ छ।
छ, उहाँहरूको व्यावसायिकतामाथि त प्रश्न गर्यो नि त नेपाली समाजले होइन।
नेपालको इतिहासमा पहिलोचोटि गऱ्यो फेरि।
हो, एकदम आम रूपमा आम नागरिकहरूले चाहिँ उहाँहरूको व्यावसायिकतामाथि, निष्पक्षतामाथि होइन
माओवादी विरुद्ध लड्दा पनि यो ढङ्गको प्रश्न उठाएको थिएन उसले,
थिएन। माओवादी विरुद्ध लड्दाखेरि त मुलुक नै बचायो, अधिनायकवादतर्फ जान दिएन, लोकतन्त्रको सपोर्ट गर्यो भने एकदम सेनाको त पोजिटिभ ऊ नै थियो नि त होइन।
थियो।
यहाँ नेपाल त एक किसिमको गृहयुद्धबाट होइन, गृह युद्धबाट गुज्रेको मुलुक हो नि त। त्यसमा नेपाली सेनाले जे जस्तो भूमिका खेल्यो होइन, अब थुप्रै मानवाधिकारका होइन
विश्वको पनि शान्ति प्रक्रियामा उसको महत्त्वपूर्ण स्थान छ युएनमै होइन, दोस्रो स्तरमा छौँ हामी होइन।
हो, शान्ति प्रक्रियालाई पनि सपोर्ट गर्यो। अब त्यस्तो राम्रो इमेज भइरहेको सेना होइन, उसले चाहिँ अब यो केही व्यक्तिहरूको होइन महत्त्वाकाङ्क्षा, राजनीतिक महत्त्वाकाङ्क्षा छ भनेदेखि र उनीहरूको पछाडि पुरै संस्था लाग्यो भनेदेखि चाहिँ त्यो मुलुकलाई राम्रो हुँदैन
सिंहदरबार नजगाएको कुराले चाहिँ नपखालिने एउटा दाग चाहिँ लागिरह्यो फेरि होइन,
हो। उहाँहरूको अब अझै बढी व्यावसायिक हुनुपर्छ भन्ने त देखायो नि त।
देखायो होइन। अब यसमा मैले जोड्न खोजेको अघि भन्नुभयो सरकारको गति लय, हुन त उहाँहरू प्रधानमन्त्रीले हामी एक्सप्रेस वेमा हिँड्ने भन्नुभएको छ होइन, लोकल ट्र्याकमा पनि हामी हिँड्दैनौँ भन्नुभएको छ। यो एक्सप्रेस लयले एक्सप्रेसमा हिँड्ने, हाइवेमा हिँड्ने उहाँको महत्त्वाकाङ्क्षा, मनोकाङ्क्षा, इच्छा, आकाङ्क्षाले अब उहाँ अन्तिममा गएर अब नागरिकसँग सम्बन्ध विकास गर्न नसकेको अवस्थामा के उहाँ सेनाको शरणमा पुग्नुपर्ने हो कि हिजो जस्तो गिरिजाप्रसादले जस्तो, केपी ओलीले जस्तो संसद विघटनको दिशातिर पुग्नुहुन्छ होला?
त्यो अब सेनाको पनि अलि गम्भीर मान्छेहरूले बुझिरहनु भएको छ जस्तो लाग्छ होइन। अब बालेन्द्र शाह अब सेनाको पछि लागेर म सधैँभरि टिक्छु भन्ने त्यो त अब बचकना नै साबित हुन्छ। किनभने
र सेनाले टिकाउँछु भन्ने पनि त्यो सोच पनि एउटा
त्यो सक्दैन, किनभनेदेखि राजालाई त राज संस्था त टिकाउन नसकेको होइन सेनाले। अब भोलि बालेन्द्र शाहलाई केही समय उपयोग गर्न सक्छ, त्यहाँभित्र केही व्यक्तिहरूले भनेको छु है, मैले पुरै संस्थालाई आक्षेप लगाइहाल्नुहुन्न हामीले
यो एउटा खतरा क्या। बालेन्द्र शाह अघि भन्नुभयो नि जुन कोटरीमा बसेर उहाँले काम गर्न खोजिरहनु भएको छ, भोलि नरहे बाँस नबजे बाँसुरी भने जस्तो केपी ओलीको, गिरिजाप्रसाद कोइरालाको यात्रामा हिँड्ने खतरा कति देख्नु, ए यसलाई सिधाइदिन्छु म, रवि लामिछानेको आदि इत्यादि भन्ने हुन्छ नि त।
होइन।
त्यो डिपी अर्यालको मलाई त चाहिँ नि संसदमा आइज भनेर उर्दी जारी गर्ने
अनि धेरैजसो तेस्रो मुलुकमा यस्तो समस्या पनि देखिएका छन् होइन।
देखिन्छ है।
जस्तै तपाईँको आफूसँग आफू शक्तिशाली बनिसकेपछि त्यो शक्तिलाई चाहिँ अविच्छिन्न राखौँ, यो शक्ति अझै केन्द्रीकृत गरौँ, र धेरैभन्दा धेरै समय कोहीसँग उत्तरदायी नभइकन राज्य संयन्त्रहरू प्रयोग गरेर होइन, राज्य संयन्त्र भन्नाले के के त होइन, राज्य संयन्त्र भन्नाले कर्मचारी तन्त्र होला होइन, तपाईँको भन्नु प्रहरी सङ्गठन होला अथवा तपाईँले सेना नै होला होइन, यस्तोको दुरुपयोग गरेर विपक्षीहरूलाई निमिटान्न पारौँ, उनीहरूलाई दबाबमा राखौँ र भन्ने चाहिँ थर्ड वर्ल्ड कन्ट्रिजहरूमा धेरै देखिन्छ। र बालेन्द्र शाह र उहाँको टिमको पनि अब त्यो त्यस्तो प्रवृत्तिको छनकहरू चाहिँ मैले प्रशस्त देखेको छु, मैले देखिरहेको छु।
देख्नुहुन्छ कुनै दिन बेला बालेन्द्र शाहले संसद विघटन गरिदिएर नयाँ चुनावको घोषणा गर्ने सम्भावनाहरू देख्नुहुन्छ तपाईँ?
त्यस्तै किनभने उहाँहरूको यो डेमोक्रेसीप्रतिको कुनै कमिटमेन्ट, अब त्यो कुनै प्रुभन कमिटमेन्ट त छैन नि त, उहाँहरूको त्यो ब्रान्डै छैन त, उहाँहरू को हो के हो भन्ने कुरा नै होइन। विशेष गरी लोकतन्त्रप्रति, उदारवादप्रति होइन, उद्यमशीलताप्रति उहाँहरूको धारणा के हो भन्ने कुरा केही पनि प्रश्न छैन, त्यो संदिग्ध नै छ, संदिग्ध
हजुर, कुनै पनि बेला मेरो अनुहार हेरेर घन्टीमा भोट पाएका तिमीहरू मलाई चाहिँ नि सोधिरहने को हो भन्ने त्यो एउटा भाव जागृत हुने खतरा चाहिँ छ।
त्यो सुरुदेखि नै देखिन्छ होइन। उहाँहरूको जुन त्यो दम्भ होइन, अभिमान, घमण्ड होइन, त्यो देखिन्छ नि कोहीप्रति पनि। अब त्यो जगजाहेरै छ नि, तपाईँको संसदमा आउनलाई उहाँ अब बिचरा त्यो अब होइन सांसदहरूको मात्रै भएन, सभामुखज्यूले पनि कति अनुनय विनय गर्दा पनि अब बल्ल तल्ल आउने होइन, त्यो पनि आउने कि नआउने, पार्टीको त्यत्रो अब केन्द्रीय समितिको बैठक भइरहेछ, त्यो समीक्षा भइरहेछ, उहाँ अब निजी भ्रमण भनेर गइदिने होइन, त्यो त उहाँको देखिन्छ त नि।
त्यो पनि आएर अन्ठसन्ठ बोलिदिने।
कोही प्रति पनि अकाउन्टेबल हुन खोजिरहनु भएको छैन नि उहाँहरू। उहाँ आफूलाई एकदमै एकदम आफूलाई भन्छ नि एकदम हिरोइजम भन्छौँ नि होइन, त्यो हिरोइजममा बढी विश्वास जस्तो देखिन्छ होइन।
अब यसमा
तर नेपाल भनेको कस्तो भनेदेखि नेपाल भनेको सम्भावना पनि प्रशस्त भएको देश हो, तर समस्याको पनि त चाङमाथि चाङमाथि चाङ भएको देश हो। गरिबी छ, बेरोजगारी छ, विभेद छ, असमानता छ, भूराजनीतिक संवेदनशीलता छ। अब यसमा त विनम्रताले नै नागरिकको मन जित्ने भयो नि त।
तपाईँलाई अब बालेन्द्र शाह असफल हुँदा राजनीति नै दुर्घटना हुन्छ कि पुराना दलहरू अथवा फेरि नयाँ हर्कजी कुलमानजीहरू उदय हुने देख्नुहुन्छ?
मलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत विश्वास चाहिँ कस्तो भनेदेखि, जस्तै अब म एउटा दुईवटा चुनावको कुरा गर्दा मैले आम नेपाली समाजको चरित्र हेर्दाखेरि होइन, हाम्रो चाहिँ कस्तो देखिन्छ भने नेपाली समाज मध्यमार्गी नै छ के। मध्यमार्गी भन्नाले जस्तो तपाईँको यहाँ एकदम यो अतिवादहरू धेरै टिकेको छैन नि त होइन, त्यो हाम्रो स्ट्रेन्थ हो त्यो होइन। त्यो राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक सांस्कृतिक हिसाबले नेपाली हाम्रो समन्वयवादी मध्यमार्गी समाज हो यो होइन।
समन्वयवादी समाज हो हाम्रो।
त्यसले अतिवादलाई कहिलेकाहीँ प्रश्रय दिएको जस्तो देखिन्छ केही समयसम्म, त्यो पनि नदेखिने होइन होइन, मान्छेहरू भुलुक्क उम्लेको पनि देखिन्छ, तर लामो समयसम्म अतिवादलाई सहेर बस्ने समाज होइन कि हो। हामी मोबाइल समाज हौँ, हामी अन्तर्गुलित भएका समाजहरू हौँ।
अनि मैले यसमै जोडेको यो चाहिँ पुरानो परम्परागत राजनीतिक शक्तितिर फर्किन्छ कि फेरि नयाँ शक्तिको हाततिर पुग्छ?
त्यो भन्न सकिन्न, तर एउटा मध्यमार्गी पोलिटिकल प्रोग्राम, इकोनोमिक प्रोग्राम जसले लिएर आउँछ, त्यो पुरानो पार्टीहरूका पनि अब पुराना नेताहरू विस्थापित भएर नयाँ नेतृत्व आएर उहाँहरूले रिफर्म गर्नुभयो होइन।
जस्तो गगनजी
यता गगनजी होला, एमालेभित्र पनि कोही निस्किनुहुन्छ कि होइन, अब माओवादीभित्र पनि निस्किनुहुन्छ कि होइन, इभन राप्रपाभित्र पनि त पहिलेदेखि तपाईँले राजावादी शक्तिहरूमा पनि हेर्नुहुन्छ भने त्यहाँ उदारवादी धार थियो नि त होइन, इन्क्लुडिङ राप्रपामा पनि होइन, पञ्चायतदेखि नै थियो।
पञ्चायतदेखि नै थियो।
त्यो त हाम्रो आम चरित्र हो नि त होइन, राजनीतिक चरित्र, सामाजिक, किनभने समाजले परेको बेलामा चाहिँ अनि त्यस्ता शक्तिहरू चाहिँ एक भएको हेर्न चाहन्छ र उनीहरूको नेतृत्व स्वीकार्छ। जस्तै रासोपा पनि रहिरहन्छ भन्ने छैन नि त। जस्तै बालेन्द्र शाहले अथवा रवि लामिछाने XYZ कसैले अधिनायकवादतिर मुलुकलाई लैजानुभयो भनेदेखि रासोपाको सबै 100% सदस्यहरू उहाँहरूकै पछि लाग्नुहुन्छ भन्ने छैन नि त। त्यहाँभित्र पनि त विभिन्न धारहरू हुन्छ नि
भनेपछि रासोपा पनि विभाजनको खतरामा छ त्यो अवस्थामा।
होइन। यस्तो
बालेन्द्र शाहजीको काम कारबाहीले रासोपालाई पनि एक राख्ने कि विभाजन गर्ने भन्ने
होइन, तपाईँको अतिवादतिर जानुभयो, अधिनायकवादतिर जानुभयो भनेदेखि त होइन, रासोपाको सबै 100% सदस्यहरूले, नेताहरूले त्यो स्वीकार्नुहुन्छ भन्ने त मलाई त विश्वास लाग्दैन।
त्यो बेला त्यो के विभाजन
विभाजन हुन्छ, त्यसलाई च्यालेन्ज गर्नुहुन्छ, अरूसँग तपाईँको कोअलिसन होला, किनभने हाम्रो
अथवा रिफर्म हुनसक्छ, अथवा बालेन्द्रजीलाई बहिर्गमन गराएर नयाँ प्रधानमन्त्री बनाउने पनि त हुनसक्छ नि त।
विभिन्न राजनीतिक अप्सनहरू हुन्छन्, तर नेपाली समाजले अधिनायकवादलाई सधैँभरि टिकाउँछ भन्ने मलाई विश्वास छैन।
त्यो कुरो चाहिँ बालेन्द्र शाहजीले आजैबाट मजाले कान खोलेर सुने भए
उहाँहरूकै भलो हुन्थ्यो। हामीलाई समाजलाई त्यति खतरा देख्दिनँ म, किनभनेदेखि बालेन्द्र शाह हुनु भनेदेखि उहाँको व्यक्तिगत समस्या हुन्छ पछि गएर, किनभनेदेखि व्यक्तिगत समस्या भनेको प्रधानमन्त्री जानुहुन्छ, यो दुर्भाग्यपूर्ण हुन्छ होइन।
देशको प्रधानमन्त्री चाहिँ
उहाँ अब it will be very tragic for him होइन, यत्रो अपर्च्युनिटी मिस गरेको, तर समाजले त आफ्नो कोर्स त करेक्सन त गरिहाल्छ नि होइन।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, वरिष्ठ समाजशास्त्री डाक्टर दिनेश प्रसाईसँग हामीले सरकार र नेपाली समाजमाथि समीक्षा गरेका छौँ। आजलाई बिदा दिनुहोस्। हस्, नमस्कार।